लागि अनलाइनमै इक्जाम दिने हो भोलिको चाहिँ।
सर, भोलि चाहिँ कति बजे हो र कता?
हुन्छ सर।
2 बजे, दिउँसो 2 बजे राखिदिन्छु। बेलुकाको क्लास पनि अफ नगरौँ भनेर। फिजिकल क्लास चाहिँ अफ गर्छौँ भोलि है। फिजिकल क्लास आइओई र सीई दुइटाको मात्र चलाउँछौँ। सिएसआइटी, बिआइटी, बिसिएको चाहिँ अफ गर्छौँ, अरूको अफ गर्छौँ है। रुटिन आउँछ एकछिनमा।
Hello, hello, good evening. Pradeep sir, लिन हुन्छ नि अब केही छ?
मजाले मिल्यो सर।
ल, hello, good evening.
Good evening, sir.
ल है, मेरोमा अलिकति आज साउन्ड अलि नआउन सक्छ, मेरोमा लाइन छैन आज। यो खै के केले गर्दा मैले मोबाइलबाट मिलाएर गरेको छु है, साउन्ड नराम्रो सुनिन नि सक्छ फेरि। सो आज हामी के गर्दै थियौँ Sudeep sir, what you discuss in the previous class, please?
Sir, synonym antonym related.
We finish that or just remain to do some MCQ question? केही बाँकी छ होला है?
सर, ऊ आज ऊहरू प्र्याक्टिस गरौँ न सिएसआइटीको बुकदेखि।
हुन्छ।
हजुरसँग भने।
हुन्छ, राइट। सो अब आज अलिकति एउटा वर्ड राखेँ मैले। ल, banal, the word you have, banal. सुनेको छ यो word? You heard the word?
Yes sir, yes sir.
Common, option B. Just practice गरौँ है आज। आजको दिन चाहिँ हामीले प्र्याक्टिस गरौँ, then भोलि टुमोरो will discuss on स्ट्रेसतिर लाग्छु है। मैले 4 दिन यो सिनोनिम्स, एन्टोनिम्स, भोकाबुलरी सेक्सन्स सबै यहीभित्र परेको भएर मैले यसलाई दिएको हो टाइम। तपाईँहरूको क्वेसन क्वेरिज पनि यहीबाट आउने भएको कारणले। सो मैले what I discuss in the previous
आजसम्म जस्ट 3 डेज मात्र हुँदैछ नि।
हजुर?
आजसम्म सिनोनियम एन्टोनियमलाई त जस्ट 3 डेज मात्र हुँदैछ।
त्यही भएर आज गरेपछि केही रहेछ नि गरौँ ल। पहिला अब यसलाई आज गरौँ, त्यसपछि हामी स्ट्रेस कुरा गरौँ, इन्टोनेसन गरौँ, इडियम फ्रेज गरौँ, अनि त्यसपछि तिनै च्याप्टरको एक्सर्साइज प्र्याक्टिस गरौँला क्या एक्जामको लागि। हुँदैन? अरू ग्रामर चाहिँ रिपिट हुन सक्दैन है, सम्भव छैन। हाम्रो क्वेसनै प्रायः mainly from the synonyms, antonyms, vocabulary section, idiom phrase, intonation and स्ट्रेसबाटै हुनसक्छ maybe for the case of the CSIT. So यसैको कारणले हामीले यसलाई कुरा गरौँ। तपाईँको डिमान्ड, तपाईँको रिक्वेस्ट अनुसार यदि गर्न सकियो भने भोलि नै गरौँला, it's fine. Yes, antonyms, synonyms mixing गरिरहेको छु। So let's begin with it. Overuse. अब यसमा चाहिँ तपाईँको यो मेरो मैले लेख्नुपर्ने each and everythings up to here from the synonyms and antonyms we discuss. अब तपाईँ नै एक्टिभ हुनपर्छ क्या, लेथर्जिक भएर हुँदैन है। सो विवेक, यस केही छ विवेक? ओभरयुज। यो क्वेसन राख्दाखेरि मैले यो तपाईँलाई यसको मेकानाइज गरेको होइन है, यो मैले कुनै पनि मेकानाइजेसन गरेको होइन। These questions are already use in the previous time है, प्रयोग भएका छन् पहिला, त्यही क्वेसनलाई ल्याएर राखेको हो र मैले यसलाई गर्दाखेरि रुल बनाइदिएको। फेरि यसमा सरले चाहिँ मेकानाइज आफै गरेर ल्याउनु भयो होला, नो सर मिस्टेक। सो भन्नु होला, यो मैले कुनै बनाएर ल्याएको होइन, क्वेसन पास्ट क्वेसनहरू हो, इभन लोकसेवाको हो त अथवा टियुको होला अथवा पियु केयु के के को छ, मिक्स गरेर राखेको हो यी क्वेसनहरू। मैले आफै तरिकाले ल्याएर हालेर मेकानाइज गरेको चाहिँ होइन। So be can sure that, okay. So we have this common overuse, original, and option D we have still. Okay, भन्नुहोस् अब हामीलाई के के छ। एउटा क्वेसन दिएँ मैले, क्वेसन तपाईँले यसको एन्सर चाहिँ तपाईँहरू आफै भन्ने, अनि रुलमा मिल्यो मिलेन will discuss on. Okay, so up to 5 question will be given to you from the section of synonym, antonyms or the vocabulary section. So just try to it's अब तपाईँले च्याटमा गर्नु होला है, अहिले नभन्नु है, म क्वेसन लेख्दैछु। So Adonis, Adonis, antonyms, the word you have Adonis, and just try to get this right, okay? Antonyms for the word repulsive, option B gorgeous, option C we have elegant, elegant, option D that is exquisite. Zit. मैले तिनवटा चाहिँ दिन्छु, अरू धेरै नभए पनि अहिले। सो नम्बर 3 अफुस्केट भनेर राखिदिएँ एउटा मैले। सेनोनिम फर the के छ? Synonym of OB of S of obfuscate S obfuscate OBFUSCATS CATS simplify, option B we have clarify, option C confuse, and option D we have reveal, reveal. Okay, ल हेर्नुहोस् त, यति तिनवटा दिएँ तपाईँले हेर्नुहोस् के चाहिएको छ हामीलाई, the meaning of this. Okay, you all guys please just try to give its right. Okay, के के होला त? बिटी सर कुन कुन च्याप्टर
सर भन्दा हुन्छ यहीँ?
हुन्छ, अब चाहिँ भन्दा हुन्छ। यो ब्रक्सन थारू हो कि के हो यो? सर कुन कुन च्याप्टर पढाइसक्नुभयो भन्नुभयो। अब त्यो च्याप्टरहरू त कुन कुन पढाइसक्यो भन्दा नि अब बाँकी कुन कुन छ भन्नुहोस्, किनभने धेरै कुरा गइसकेको छ बाँकी। अब हाम्रो स्ट्रेस इन्टोनेसन्स, अब यो सिएसआइटी आइओई मिक्स छैन हो, हो नि है सुदीप सर?
Yes sir.
So okay, हामीले सबैलाई म्याच हुने पहिला पढ्छौँ कि।
हजुर सर।
अब यो after finishing it will be in stress इन्टोनेसनमा stress त स्योर छ इन सिएसआइटी आइओईमा बोथमै छ। अनि हामी इडियम एन्ड फ्रेज गर्छौँ एन्ड फ्रेजल भर्ब गर्छौँ है। So okay, anyone just try to give its right answer. Okay, what is this and that? Okay, you have the word first question you have here, that is banal, and you need to write or you need to select the very best, the answer for the term banal in a synonym. So common, overuse, original or stale. Okay, कुन होला यसमा? Anyone try to हजुर,
option A common. Option A common.
Yes, बनाल भनेको त कमन हो। अब हेर्नुहोस् यो बनाल सिनोनिम चाहिएको छ, ओभर युज, ओरिजिनल, स्टेल भन्ने चाहिँ यिनीहरू कुरा चाहिँ आएन भने चाहिँ हाम्रो त तपाईँलाई थाहा होला यो कमन हो। अनि तपाईँले एउटा कुरा के गर्नुहोस् भने if you have any confusion about the options you can go and check the rule भने हो कि। If you are clear or if you have the idea about the word or even if you are familiar with the words, you can go and select the right. If not, then use the 9 rule, any rule just to get its right. Okay? Sudeep Sen कुरा बुझ्नु भएको छ नि, तपाईँलाई थाहा छ डेफिनेटली जानुहोस् राखिदिनुहोस्। If not, then you can apply to get its right. Okay, answer. यो कुरा चाहिँ मैले भनिसकेको छु। थाहा भएको मान्छेले त किन रुल लगाइरहनु पर्यो र? कोही वर्डहरू त even some words are very simple and easy, or some word you know are familiar with, then you can go and just write the right one. If not, then go on the rule हो के छैन भने जानु। एडोनिस तपाईँलाई वर्ड सुन्नुभएको छ छैन, but you need to write its antonyms. It means opposite meaning of the term or the word Adonis. Repulsive, gorgeous, elegant, exquisite. ल भनिदिनुहोस् what is right. Adonis भनेको के होला त अब?
Sir, option D exquisite.
एक्जिक्युट। अर्को कसैको केही छ?
Option A.
कसले भने अप्सन ए भनेर?
सर, सुदीप सरले नै।
सुदीप है, हजुर। अनि यो एन्टोनिम्सको लागि यस एडोनिस छ नि त हामीसँग। अब एउटा कुरा अब यसमा मिल्छ के, तपाईँलाई ठ्याक्कै मिल्छ, हेर्नुहोस् है। You heard this, you know the word or not, I don't know, but Adonis, yes, N N Adonis, Adonis भनेको छ। तपाईँ यो वर्डमा फेमिलियर हुनु हुँदैन, but you are somehow familiar with the given option. Gorgeous भनेको त ब्युटिफुल जस्तो हो, पोजिटिभ हो। इलिगेन्ट पनि यसले पोजिटिभ दिन्छ, राम्रो कुरा हो। एक्सक्विजिट भनेको पनि पोजिटिभ हो भने तपाईँलाई के रहेछ, यो रिपल्सिभ भनेको नेगेटिभ हुनपर्छ, because of yes this all are positive हो भने अब तपाईँलाई के एडोनिस भनेको फेरि के रहेछ, पोजिटिभ रहेछ। एडोनिस भनेको पोजिटिभ किनभने because we are dealing only for the case of antonyms. You know the rule of antonyms. If question is in positive, then your term or the answer should be negative हुनपर्छ in a case of synonym. If negative in questions, then your answer should be positive. That's why you gorgeous is given the positive. Elegant भनेको नि पोजिटिभ हो। I think you are very tough with or familiar with or popular with this word. Exquisite भनेको नि डेफिनेटली राम्रो कुरा हो के, positive positive positive, beauty, elegant, gorgeous भनेको सबै ब्युटी जस्तै समहाउ कनेक्ट विथ हो। भनेपछि if B, C and D gives you positive, then the remaining one option A, it gives repulsive भनेको त रिपल्सिभ कसैलाई एट्र्याक्ट नगर्नु के, त्यस्तो भनेपछि त यसले नेगेटिभ दिन्छ नि त। नेगेटिभ दिएपछि यो नेगेटिभ हो भने तपाईँको वर्ड के हुनुपर्छ, question should be positive, because you are just seeking for the meaning, antonym meaning of positive, negative, negative, positive. These all are the rule even to apply to get its right भने हो क्या। तपाईँले यसको के हो नि पत्ता लगाउने आइडिया हो यो। तपाईँ कन्फ्युज हुनुभयो भने, not always हो के, सधैँ चाहिँ होइन, कोही बेला तपाईँलाई थाहा छ you can very good in the vocabs, then you can easily crack its, okay, or you can get its right options. If not, then you can apply this rule भने हो। त्यसैको लागि नै मैले prefix, adding some letter just before the root word that gives the meaning of prefix, and each and every prefix give quite different meaning. But in the case of the suffixes that never give the different meaning, somehow close with meaning. Okay, for example, तपाईँलाई ब्युटिफुल भनेर मैले राखेको छु भने, even if there is the term beautiful, when we add ly in a the beautiful, the root word, ly is just as a suffix at the end of the word that gives somehow सुन्दर त सुन्दर भन्ने मिनिङमा आयो, त्यसको कुनै मिनिङ चेन्ज हुँदैन। But when we add any prefix just before that, that gives totally the quite different meaning के, त्यसले फरक मिनिङ दिन्छ। त्यसै कारणले प्रिफिक्स सफिक्स पनि बुझ्न पर्छ। Even the positive negative what we discuss in a previous class yesterday and the day before yesterday, yes. So all about the rules of the synonyms or antonyms, or even to get the vocab section from that after applying this. Okay, so option Sudipsan, option A is right for the case.
Excuse me, sir.
हजुर भन्नुहोस्।
सर, यो एक्सक्विसिटमा एक्स भनेको प्रिफिक्स हो कि यो पुरै वर्डकै मिनिङ दिन्छ यसले?
कुन भाइ, एक्सक्विजिट भनेको?
सर, त्यो एक्स प्रिफिक्स हो कि होइन?
कुनको, यसको अप्सन डीको?
Yes sir.
यो प्रिफिक्स होइन नि, एक्सक्विजिट भनेको त तपाईँले यसलाई प्रिफिक्स गरे होइन नि, एउटा टर्म हो नि।
सो यो त पुरै वर्ड हो है?
वर्ड हो नि। अब जस्तो रिभिल भनेको पनि तपाईँले भिलको त वर्ड छैन नि त, रिभिलै भयो नि, त्योबाट आएको हो नि त। अब यो हजुर।
Yes sir. सर, रिपल्सिभमा रि भनेको चाहिँ प्रिफिक्स हो कि होइन सर?
हो, पल्सिभमा रि यस्तो हो क्या भाइ, आरईबाट आएका वर्डहरू मैले कुन फर्ममा राखिदिएछु तपाईँले याद गर्नुभएको छ भने आरईबाट आएको वर्ड चाहिँ रिपल्सिभ भनेको सबै negative prefix, sorry positive prefix हुन्छ भन्ने छैन।
रि?
कोही कोही वर्डहरूले नेगेटिभ पनि दिन्छ। पल्सिभ रिपल्सिभ भनेको पोजिटिभ होइन नि त, पोजिटिभ हो र वर्ड होइन नि त। तर एडोनिस भनेको पोजिटिभ हो, तर हामीलाई एन्टोनिम चाहियो, त्यसै कारणले पोजिटिभ भएपछि नेगेटिभ चाहिन्छ। नेगेटिभ एन्टोनिम्स भएको खोज्या भए त्यसमा के हुन्छ, पोजिटिभ चाहिन्थ्यो। त्यसै कारणले हामीले रिपल्सिभ कुनै वर्डहरू नहुनु। अब ब्युटिफुलमा अगाडि प्रिफिक्स के हुन्छ त, अनब्युटिफुल त होइन नि त, हो र? होइन नि। कोही वर्ड चाहिँ त्यस्तो हुनसक्छ क्या, एडजेक्टिभ एडभर्बमा त्यो हुनसक्छ। त्यसै कारण यो रेजन डङ्गोल भन्नुभएको छ, "What's the rule, sir?" भन्नुभयो। भाइ, आज I think today is your first day, so you may confuse है। तपाईँ हुनसक्छ होला। हो रेजन, तपाईँको आज पहिलो दिन हो? यस सर भन्नुभयो। Okay, right. त्यो हो भने भाइ तपाईँले के गर्नुहोस् भने हाम्रो क्वेसन नम्बरमा पोजिटिभ नेगेटिभ रुल्स लाग्छ कि नै? क्वेसन वान नम्बर क्वेसनमा ए भाइ, ए यो वान नम्बर बनाल भनेको लाग्ने भन्ने ऐ भन्यो नि त उत्सव। What I told you means if some words are very familiar or if you are familiar with the words, just you can go and select. If not भने हो क्या, कुनैमा पोजिटिभ लाग्ला नलाग्ला, कुनै त तपाईँलाई थाहा हुनसक्छ नि त। अब तपाईँलाई लाग्छ भन्ने हो नि, हामीले कमन भनेको छ, ओरिजिनल पनि त पोजिटिभ कुरै हो। अब स्टेल भनेको नेगेटिभ हो होइन, ओभरयुज भनेको पनि राम्रो होइन। अब कमन भनेको के मान्नुहुन्छ त? अब के मान्नुहुन्छ यसलाई? कमन भनेको सबैको लागि पोजिटिभै मान्नुहुन्छ कि नेगेटिभ मान्नुहुन्छ? अब कमन भनेको अब त्यो तपाईँसँग डिपेन्ड भएको हो कि कुरा। तर ओभर युज भनेको धेरै प्रयोग हुनु त राम्रो होइन नि त, त्यो नेगेटिभ मिनिङ होला। ओरिजिनल त राम्रो हो कुरा। स्टेल भनेको नि तपाईँको बासी अथवा कुनै कुरालाई गरे होला होइन, त्यो नेगेटिभ हो। अनि चाहिँ अब यो अप्लाई गरेर त अब यसको कमन पोजिटिभ गर्नुभयो भने ओरिजिनल हो होइन भन्ने कुरा भएन। र कुनै अब तपाईँलाई बनाल भनेको यति सजिला सजिला वर्ड छ भने, तपाईँले सुनेको छ भने, बनाल सुनेको छ भने त तपाईँ कमन हो नि त, रियर हो नि त होइन। त्यो कमनको कुरामा आउँछ एन्टोनिम भएको भए। तर यहाँ के छ? सिनोनिम चाहियो। ओभर युज त बनाल भएन। अब त्यो भएन भने तपाईँले नाउनमा जाने, नाउन होइन नि बनाल भनेको। अब यो त ओरिजिनलाइज गर्न नि सक्छ, कमनाइज त गरिन नि त। अब कुनै एडजेक्टिभ एडभर्ब भर्ब हुनसक्छ, तर तपाईँको बनाल भनेको नाउन हो भने तपाईँले नाउन खोज्ने, यदि एडजेक्टिभ हो भने एडजेक्टिभ खोज्ने र अथवा तपाईँको एडभर्ब छ भने एडभर्ब खोज्ने हो। र कुनै वर्ड चाहिँ तपाईँलाई थाहा भएको वर्डको त किन रुल लगाउनु पर्यो र थाहा नभएको केसमा भनेको कि बुझ्छ। सो सबै ठाउँमा चाहिँ अब मैले भनेको छु नि त, 95-96% चाहिँ राइट हुन्छन्। कति कति कुराहरू चाहिँ अलिअलि एक्सेप्सन हुन्छ नि, तपाईँलाई थाहा छ नि, you know the exception which are use in English, तपाईँलाई थाहा थिएन? जस्तो हिजो भनेको थिएँ, "It is very important that" भने। Yes, am I right, Sudeep? Sudeep सन, यस।
Yes, sir.
Sudeep सन, मैले भनेको थिएँ नि, It is important that he go हुन्छ क्या, he goes हुँदैन, because of its rule हो नि त।
Yes, sir.
तपाईँको कति साथीहरूले भन्ला he पछि गो लगाएको छ, how it can be? This is not okay. You need to go and just apply the grammatical rule. तपाईँले याद गर्नुभएको छ, sometime I look forward to seeing हुन्छ, टु सी हुन्न के, because of the rule हो क्या, because of the exception हो। त्यसै कारणले कसैले हावातालमा यो he पछि गोज हुन्छ, कस्तो बिगाऱ्यो होइन नि त। त्यो रुल नबुझेका मान्छेले जे नि भन्छ। इङ्ग्लिसमा धेरै कुराहरू हुन्छ। What I do is भन्न सकिन्छ, डु पछि इज आइरहेको छ because of the sentence mechanization, the structure हुनसक्छ। त्यसैले यो गलत होइन क्या, त्यसको सेन्स बुझ्नुपर्छ क्या। सो त्यो कारणले चाहिँ इङ्ग्लिसमा के हुन्छ भने we should just yes focus गर्छौँ हामीले, यो बिग्रियो होइन, ल्याङ्ग्वेज के खोजेको छ भन्ने कुरा हो कि। So on the next question, synonym of obfuscate. ल भनिदिनुहोस् के होला, अफुस्केटको मिनिङ के हुनसक्छ? ल भनिदिनुहोस् त।
कन्फ्युज होला सर।
हजुर?
Confuse, option C.
अब हेर्नुहोस्, अब कस्तो राम्रो कुरा छ। अब यसमा लाग्छ, कुनैमा लाग्छ, कुनैमा नलाग्न सक्छ। सिम्प्लिफाई भनेको त राम्रोसँग क्लियर गराउनु होला, यसले पोजिटिभ दियो तपाईँलाई। अब क्लियरिफाई भनेको नि somehow close with meaning. Reveal भनेको नि देखाउनु, कसैलाई सो गर्नु भनेको नि राम्रै हो। तर अब के हुनसक्छ सिनोनिम छ भनेपछि कन्फ्युज भनेको त कुनै some the confusion just or bring or baffle, that is not positive, then you just write it negative. But we are searching for the synonym of the word. Synonym of the word खोज्दैछौँ भने अब इच ए यो बुझ्ने है, अरू धेरै चाहिँदै चाहिँदैन क्या तपाईँलाई। इभन 10 एक्जाम्पल दिएछ भने पनि it's fine हो, but you should know what about the mechanization, what about the rule we are going to apply to get the right भन्ने कुरा आउँछ क्या। सो this is है। अब क्लियरिफाई भनेको कुनै कुरामा प्रश्न गर्नु होला, सिम्प्लिफाई होला, रिभिल होला, यी सबै पोजिटिभ दियो भने कन्फ्युज त वास्तवमा स्टुपिड पनि त नेगेटिभ वर्ड हो नि त, इभन the bad पनि नेगेटिभ हो। यस, अथवा बास्टर्ड भन्ने negative, very you know the good word त होइन, होइन? अब तपाईँलाई फेल भने नि नेगेटिभ कुरा हो, एङ्ग्री भनेको नि नराम्रै कुरा हो, ह्याप्पी भन्यो भने त पोजिटिभ दिन्छ। So on the basis of that you need to go and search its right भन्छ के। त्यसै कारणले you just apply the rule even to get its right भने हो कि। सो यसले नेगेटिभ दियो भने we are searching or we are seeking for the synonym because of the yes synonym of obfuscate भनेको छ। I think you are very much unfamiliar के, तपाईँ अनफेमिलियरै छ, फेमिलियर छैन। अफुस्केट भने सुनेको थियो भाइ कसैले पहिला?
Yes sir.
सुन्ने भएकोलाई त राइट छ, नसुनेकोलाई त के छ, कन्फ्युज हुनसक्छ। त्यसैले यो अब के रहेछ, यो पनि नेगेटिभ रहेछ। अब नेगेटिभ भएपछि हामीलाई नेगेटिभ चाहिन्छ because we are dealing with synonym. So this all gives you positive, then your answer should be negative. अब हेर्नुहोस् अर्को इफिमेरल भनेर राखिदिएँ मैले, इफिमेरल अथवा तपाईँलाई।
Excuse me sir.
हजुर।
सर, सपोज हजुरले सिकाउनु भएको छ नि रुल्स, त्यो पार्ट्स अफ स्पिच आइडेन्टिफाई गर्ने, त्यो अनुसार त अफस्केटमा पछाडि एट आयो, भर्ब भयो, अनि फेरि एफवाई लागेको खोज्दा त दुईटा अप्सन जस्तो देखियो नि, ए र बी, सिम्प्लिफाई र क्ल्यारिफाई, फाइ फाइ।
त्यो यस्तो हो क्या भाइ।
कन्फ्युज पो भयो।
तपाईँलाई के हो भने मैले भन्न खोजेको तपाईँ कन्फ्युज हुनै पर्ने छैन। किन भन्दाखेरि तपाईँले जानी एउटा पार्ट अफ स्पिचको ठाउँमा नाउन हो नि नाउन भने होइन भाइ, यस एडभर्ब हो नि एडभर्ब चाहिन्छ भनेको थिएँ ना, भर्ब हो भने भर्बै चाहियो र एडजेक्टिभ हो भने एडजेक्टिभ चाहिन्छ। त्यो कुन केसमा भन्दा तपाईँ if you have any confuse or questions even to get the right है, is impossible to get the right, then you can apply. सबै कुराले यदि सबै पटक पटक confuse and confuse and confuse दियो भने बल्ल जाने हो, र त्यसभन्दा पहिला तपाईँ क्लियरै छ भने त किन अप्लाई गर्नु पर्यो? कुरो बुझ्नुभयो?
Yes sir.
तपाईँले अब यहाँ सबैले हेर्नु त, सिम्प्लिफाई पोजिटिभ दिएको छ, क्लियरिफाई पोजिटिभ दिएको छ, इभन the reveal positive दिएको छ भने तपाईँ किन जान पर्यो क्या? Noun, noun, adverb, adverb, adjective यहीँ क्लियर छ भने तपाईँ जानै परेन। If any question and unclear about the option to get the right for the questions, then you can apply के। If all the options are positive like होइन, if all option look positive, but if that also make you confused, then you just apply noun, noun, adverb, adverb, adjective, adjective, verb, verb. If not, then you can apply this method. It's very easy to get. सबभन्दा सजिलो मेथड त बुझ्ने हो भन्दा पोजिटिभ नेगेटिभ नै। त्यही भएर त मैले फर्स्टमा रुल पनि पोजिटिभ नेगेटिभ राखेको छु नि त, त्यो पनि म्याच गरेन। अब सबै नेगेटिभ दियो, सबै वर्डले नेगेटिभ मिनिङ दियो, तर तपाईँ खोज्दै हुनुहुन्छ, यस तपाईँले खोज्दै हुनुहुन्छ एन्टोनिम्स अर्थात् सिनोनिम खोज्दै हुनुहुन्छ भने सबै नेगेटिभ हो क्या, फोर अप्सन्स are negative. त्यो केसमा in a case that you can apply what is in the question, noun or verb or adverb or adjective, you just go and select or you just go and the drag the adjective or noun or verb or adjective, what is in the question. If noun, you just go and search the noun. If there is verb, you just go and select the verb. This is the method you can apply to get it. If not given in a method है, यो मेथडमा दिएन भने, इन मेकानाइजेसनमा दिएन भने you can go and just write it भने हो के। बुझ्नुभयो सुदीप सर? नत्र जतिखेर नि लगाएर त हुँदैन नि त। पहिला त तपाईँ पोजिटिभ नेगेटिभमै जानुहोस् के, सबभन्दा इजी आइडिया हो के। बुझ्नुभयो सुदीप सर?
Yes sir.
के रहेछ भने सबभन्दा इजी भनेको पोजिटिभ नेगेटिभ कुरा हो भाइ है। त्यो कन्फ्युज कुनको कन्फ्युज
सर अड वान्स पनि भन्न सकियो नि है।
त्यही त हो नि, अड भयो नि त, यहाँ अड पनि भन्न सकिने। हेर्नु त, ल हेर्नु त कति तपाईँलाई सिम्प्लिफाई, क्लियरिफाई, रिभिल र कन्फ्युज भन्नेमा तिनवटा उस्तै उस्तै मिनिङ दियो र कन्फ्युजै अड त भइदियो नि, होइन र? तपाईँले नेगेटिभ गर्न सक्नु भएन भने कति म्याच गरिरहेको छ। अड बिकेम the right भनेर रुल लेख। तपाईँहरूले एकपटक मैले हिजो नि पढाएको थिएँ, अस्ति पनि कुरा गरेँ, लेखेँ, ए टु जेड लेखेँ र आज पनि म त्यही कुरा गर्दैछु because this portion is very tough for you. तपाईँको लागि यो के हुनसक्छ भने टफ हुनसक्छ। त्यो कारणले एकपटक अझै सकेपछि आधी घन्टा तपाईँले यो रुललाई A to Z up to 9 along with positive suffix, negative and pairing वर्डसम्म एकपटक मजासँग याद गर्नुहोस्। तपाईँलाई मैले भन्दैछु 95-96% I think I assure that you will get the right answer हो। अनि 2-3% त भाइ के को पो वारेन्टी छ र होइन, जो रुलै भयो नि कुनै कुरा त नहुन सक्छ।
तर त्यसलाई चाहिँ विचार गर्नु भने हो। तपाईँले सबभन्दा पहिला पोजिटिभ नेगेटिभ अप्लाई गर्ने, त्यो भएन भने you can go and odd became the right पनि लेखिदिएछु मैले, सकेसम्म नछुटाइकन राखेको हो कि। त्यो पनि भएन भने if that rule is not the attach with the system or the word, then you just go and apply noun, part of speech. त्यो पनि भएन प्रिफिक्स सफिक्स। हेर्नु त कति कुरा लेखिदिएको छु मैले। त्यो पनि भएन भने प्रिफिक्स सफिक्समा गइदिनुहोस्। अब ओबी तपाईँले एउटा कुरो मैले लेखेको छु, ल हेर्नुहोस् है, ल हेर्नु भाइ, यहाँ ओबी भन्ने वर्ड तपाईँलाई मैले ओबी भन्ने वर्ड नेगेटिभ प्रिफिक्समा लेखेको छु, हेर्नुहोस्, छैन भने मलाई भन्नुहोस्, हुन्छ भाइ? ल हेर्नुहोस् त एकपल्ट सबैले, you all guys please look at any word start with OB that gives the negative meaning पनि छ क्या। अब ओ अफुस्केट भनेर राखेको छ र ओबी हेर्नुहोस् त्यहाँ लेखेको छ, स्योर छ, ओ अथवा OB or OC or OMI or OP लेखेको छु। Any word use OB or this letter just before the root word that gives you the meaning of negative prefix भनेर लेखेको छ, sure, 200% sure that, I assure that. अब त्यो नेगेटिभ हो भन्ने बुझ्नु भयो हजुर?
बुकमा भेट्यो, ओबी भने नेगेटिभ प्रिफिक्स रहेछ।
भाइ मैले लेखेको छु त, त्यही भएर त मैले भनिनँ, तपाईँलाई बुकमा पनि भेट्नु भएको छ, मैले लेखेको पनि छु कि, मैले राखेकै छु बुकमा।
म त अस्ति एब्सेन्ट थिएँ कि, त्यही भएर अनि बुकबाटै मैले हेर्दैछु हजुरले भनेको कुरा।
Each and every rule match हुन्छ क्या भाइ, यो त्यत्तिकै सेनोनेम्सको लागि योभन्दा हार्ड एन्ड फास्ट रुल मैले अरू कुनै पनि भेटिनँ। अब नेक्स्टमा अझै यसको अझै डिटेलिङ आउँदैछ, अझै आउँछ। अब नेक्स्ट भाइ बहिनीहरू तपाईँको अब भाइ बहिनीहरू साथीभाइहरूलाई अब नेक्स्ट इयरको लागि पनि भन्दा हुन्छ, यहाँ जाँदा हुन्छ, सरल पाठशालामा यस्तो यस्तो हुन्छ भन्दा पनि केही फरक पर्दैन। र अब हेर्नु, ओबीबाट आएको वर्ड नेगेटिभ भनेको थियो र तपाईँलाई अर्को त्यो सँगसँगै तपाईँले अब यो वर्ड यो नेगेटिभ दियो भनेपछि त तपाईँले त कन्फ्युज त राम्रो कुरै होइन, कन्फ्युज हुनु भनेको त केही कुरामा नि के होइन, डिसिजन पर्फेक्ट हुनु होइन। त्यसै कारणले यसले नेगेटिभ दियो र ओबी अफुस्केट नेगेटिभ हो भने हामी नेगेटिभै खोज्नुपर्छ, because we are dealing only for the case of synonym. So the right answer is C हो नि त। एम I right हो सुदीप सेन?
Yes sir, yes sir. So okay, अब मैले तपाईँलाई सबैलाई कुनै उत्सव पनि हुनुहुन्छ, हर्षित पनि हुनुहुन्छ, ल एउटा वर्ड दिएँ मैले, युफोरिया। एकदम बढी सोध्ने वर्डहरू यिनीहरू हो रहेछ क्या। मैले यति हेरेँ कि मोर देन कति टाइमसम्म त यो बेनिडिक्सन, युफोरिया, यस यी वर्डहरू एकदम रिपिटेड भएर मैले 150-60वटा सेनोनेम एन्टोनेम मिक्स गराएर राखिदिएको छु जस्तो लाग्छ। 60वटा छ कि 65वटा छ मलाई याद भएन, तर राखेको छु कि हो। युफोरिया, युफोरिया, यस युफोरियाको मैले तपाईँलाई एउटा वर्ड राखिदिएँ र यसको लागि सेनोनेम है त, synonym of the word denunciation, option B pleasant, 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 yes. Belly, yes, belly. Sir, हजुरको आवाज आइरहेको छैन नि।
सुन्ने छ?
हजुर, बल्ल सुन्ने छ।
ए, मेरो म्युट भइदिएछ कि यहाँ नेट, मेरो मोबाइलको लाइन छैन, मोबाइल डाटाबाट गरिरहेको हो कि, त्यही भएर मेरो अलिकति कोही बेला जाने आउने यस्तो भइरहेछ है। सो ल हेर्नुहोस् त, युफोरिया भनेको मैले लेखेको छु त्यहाँ पोजिटिभ वर्ड हो भनेर पेयरिङ वर्डमा राखेको छु।
Pleasant.
अब हामी चाहिन्छ पोजिटिभै वर्ड चाहिन्छ हो। पोजिटिभ वर्ड कुन होला अब खोज्न पऱ्यो क्या हामीले। You have four options, हेर्नुहोस् त, डेन्युसिएसन, प्लिजेन्ट, बेलिजेरेन्ट, प्रोटेस्ट। ल भनिदिनुहोस् अब यो रुल कहाँ अप्लाई हुन्छ? इयुपी, यस इयुबाट सुरु भएको पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? पोजिटिभ हो, बट भनेको छ, त्यहीँ राखिदिएको छु होला मैले, पोजिटिभ मिनिङ दिन्छ। त्यो युफोरिया भनेको के हो भनेर अहिले भन्छु म। अब हेर्नुहोस्, तपाईँको वर्डमा लेखेको छु मैले, डीबाट आएका वर्ड नेगेटिभ हुन्, मैले लेखेको छु। अनि बिईबाट आएको पनि तपाईँलाई के लेखेको छु मैले? बिई बेलिजेरेन्ट भनेको छ, बेलिजेरेन्ट, बिईबाट आएको बेलिजेरेन्ट। अब तपाईँ यसमा कन्फ्युज भयो। प्रोटेस्ट भनेको त अब कसैको लागि केही गर्ने होला, यो पनि नेगेटिभै हो, राम्रो कुरा होइन। बेलिजेरेन्ट भनेको नेगेटिभ, हिजो पनि कुरा गरेको थिएँ। अब यो चाहिँ तपाईँको पोजिटिभ हो। प्लिजेन्ट भनेको त ह्याप्पी एक्साइटेड मुड हो अथवा एक्साइटमेन्ट हो। भनेपछि तपाईँको राइट एन्सर के हुने भयो भनिदिनुहोस् त मलाई। अब यति भनेपछि पत्ता लगाउनु भएन भने त खत्तम भयो त।
प्लिजेन्ट।
प्लिजेन्ट।
हजुर, अप्सन बी भइहाल्यो। बेलिजेरेन्ट त हिजो नि कुरा गरेको थिएँ मैले, यस राइट? नो।
Yes, sir.
अब भन्नु यहाँ प्लिजेन्ट, यस विवेक श्रेष्ठ, राइट। तपाईँलाई यो अप्लाई गर्ने नै हो कि बेलिजेरेन्ट भनेको हिजो वर्ड राखेको थिएँ मैले, त्यो पनि सम्झिन पऱ्यो नि त। अब हिजो नि कुरा गरेँ, आज पनि के हो भनेर बुझेर त भएन नि, हो र? हिजो what you discuss the term belligerent, it gives you positive or negative meaning, but we are searching for the synonym of euphoria. Euphoria भनेको के हो भने प्लिजेन्ट अथवा ह्याप्पिनेस हो भाइ है, ह्याप्पिनेस हो अथवा ह्याप्पी हो भने then your option should be B हुन्छ, because you EU start, any word start with EU, that gives the positive and you are just searching for the positive meaning because of synonym है, because of synonym. अब तपाईँलाई यो वर्ड पनि आइरहने हुनसक्छ, or even you have the word like any other word, nefarious भनेर राखिदिएँ मैले एउटा एन्टोनिम्स अफ है, मैले जबै मिक्स गरिरहेको छु है। एन्टोनिम अफ तपाईँले वर्ड सुन्नुभएको छ छैन थाहा छैन, तर सुन्नुभएको छ नेफेरियस? एन्टोनिम सोच्न पऱ्यो, खोज्न पऱ्यो नेफेरियस। अब हेरौँ के के हुन्छ है त, हेर्नु त। विक्ड, अप्सन बी विक्ड भयो, भर्चुअस।
Criminal activity.
हजुर?
Criminal activities.
Virtuous, option C evil, option D criminal भन्यो। अब तपाईँले छान्नु होला के होला त ल।
Option B.
Option
B, virtuous.
किन भयो थाहा छ? ल हेर्नुहोस्, अब नेफेरियस भनेको तपाईँलाई एउटा कुरा भनिदिन्छु के, मैले हरेक रुलमा कुरा गरेर टेकेर बोलिरहेको छु। नेफेरियस भन्ने वर्ड तपाईँ, I think you are very much unfamiliar. I think the term, the word you heard just first time हुनसक्छ, it can be है, यो हुनसक्छ for you. Nefarious, the word you heard only, yes, nefarious, I think you are not clear, you are not familiar with the word nefarious and you are very unknown. What a strong word, what a, yes, first time सुनेको वर्ड हुनसक्छ। अब तपाईँलाई के चाहियो भन्दा हेर्नुहोस् त, विकको विक्ड हो नि त, कुनै राम्रो कुरै होइन, यो नेगेटिभ छ। भर्चुअस भनेको पोजिटिभ हो, भर्च्युबाट आएको। इभिल भनेको नराम्रो कुरा हो, क्रिमिनल भनेको राम्रो कुरा होइन। नेगेटिभ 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 हो भने definitely odd became the right, त्यो पनि रुल छ। अब एन्टोनिम्स अफ नेफेरियस भनेपछि यो क्लोज जानै सकेन, किनभने Synonym भनेको भए even A, C or D, any can be the right for the synonym of the word nefarious. But what is here in a question? That is, you need to write antonyms of the term or the word nefarious. You are unfamiliar with the word, but you need to write its correct option. But you have the options, you have the rule. If question is in negative, you are not familiar, but what options are given to you? के अप्सन दिएको छ हेर्नुहोस् त। विक्ड, विक्ड भनेको राम्रो कुरा होइन, नेगेटिभ हो। भर्चुअस, भर्च्युबाट आएको पोजिटिभ हो। इभिल भनेको नराम्रो हो। क्रिमिनल भनेको नराम्रो हो। मिनिङ नराम्रो नराम्रो, नेगेटिभ नेगेटिभ मिनिङ दियो भने, so wicked, evil, criminal negative हुन् सबै भने तपाईँसँग रहेको एउटा अप्सन बी छ र अप्सन बी पोजिटिभ छ भने definitely what we have the rule, odd also sometime became the right answer. So you can apply to get it. Definitely option B is right. यो अप्लाई गर्नुपर्ने छ। It means it is positive, it means it is negative because of antonyms. We are searching for antonyms. अब definitely positive, negative, negative, positive हुन्छ इन केस अफ एन्टोनिम्स भने why not option B is? So option B is the right. It means option B turns out to be the right answer for the term you have nefarious for the antonyms of. Okay, यसको लागि यो भयो। Yes Vivek, you got it. अब हेर्नु न कहाँ पुग्यो, अड बिकेम राइट। सबै रुल अप्लाई गर्न सक्नुभयो भने त you can get each and every questions even from the synonym antonym. You can easily crack and you will get the right. If not, then go and के गर्ने, अप्लाई the rule. Rule apply गर्नु पर्यो। रुल गरेर 9वटा रुल लेखिदिएको छु जस्तो लाग्छ मलाई। 9वटा रुलमा प्रिफिक्स सफिक्स पनि हो कि होइन याद गर्ने हो भने it's fine, होइन भने जुनबाट सजिलो हुन्छ त्यो गर्ने र कन्फ्युज आयो भने सबै रुलमा टेक्ने, definitely you will get the right one. त्यही हो कुरा है। सो what we have, ल हेरौँ है त अर्को एउटा सेनोनेम एन्टोनेम गरेँ मैले, सेनोनेम एन्टोनेम गरिरहेको छु है। The word ग्यार्गोलस भने अब हेर्नु त, सुन्नुभएको छैन, एन्टोनेम अफ the word. अब इभन the very ग्यार्गोलस भनेको छ, जिएआरआर गार्गो सरी यहाँ गारुलस भनेको छ, गारु आरयु वर्ड काटौँ है त, जिएआरआर गारु यस गारुलोस। ल हेर्नुहोस् त यस्तो वर्ड छ, गारुलस भनेको छ। प्रगति एन्टोनिम खोज्दै हुनुहुन्छ तपाईँ। अब हेरौँ, टकेटिभ भन्यो, टकेटिभ भनेको बढी बोल्ने हो, talkative, blabbering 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 and blabbering and blabbering on and on भन्छ नि, त्यस्तो हो क्या बोल्नुलाई। अप्सन बी गारुलस भनेको छ, वर्ड त सुने पनि छैन होला सायद। साइलेन्ट, अप्सन सी तपाईँसँग छ क्वाइट, अप्सन डी रिजर्भ भने रिजर्भ। हेर्नुहोस् त, अब तपाईँले अब यसको लागि एन्सर खोज्नुहोस् के होला, ल भन्नुहोस्। तपाईँलाई मैले एकपल्ट दिएको छु है, टाइम दिएको छु।
टकेटिभ हो सर।
अब हेर्नुहोस् कस्तो राम्रो कुरा छ। तपाईँले यो कुन आधारमा भन्नुभयो थाहा छ? मैले बुझेअनुसार तपाईँले सबै पोजिटिभ नेगेटिभ त्यो सबै मिलाउनु भयो होला, हो?
हो सर।
अब हेर्नुहोस्, साइलेन्ट नबोलिकन बस्नु भनेको नि नराम्रो लिए त नराम्रै हो, तर यो हेर्नु त साइलेन्ट भनेर नबोल्नु पनि कोही बेला राम्रो हुनसक्छ। क्वाइट शान्त बस्नु पनि एउटै मिनिङ हो। रिजर्भ भनेको बोल्दै नबोल्नु अथवा ए ठिकै छ भनेर साइलेन्ट सुन्ने के, कसैले लेक्चर दियो कुनै कुराहरूको दियो भने सुनेर बसिरहने, त्यसको रेस्पोन्स नदिने हो नि त। सबै बिसिडी यो BC and D give somehow same in meaning, but talkative just quiet हो कि, क्वाइट त नेक्स्ट हो नि त। त्यो भनेपछि के रहेछ, टकेटिभ भनेको त टु मच बोल्ने हो, अनि यो बोल्नु राम्रो होइन नि त, धेरै प्रायः प्रायः बोलेको राम्रो होइन भनेपछि एन्टोनिम अफ the word गारुलस भनेपछि तपाईँको यो पोजिटिभ रहेछ हो, गारुलस भनेको राम्रो कुरा रहेछ। तर हामीलाई अब यसको के छ क्वेसनमा एन्टोनिम खोज्नु भनेपछि राम्रोको नराम्रो, साइलेन्ट भएर बस्नुकै मिनिङ रहेछ नि त। Synonym for the word garrulous, That may be the meaning of silent, quiet or reserved हुन्थ्यो। But here we are searching for the antonym of the very positive word garrulous, garrulous. Then definitely the option A is right, because of talkative is not positive, it is just negative, but we are dealing only for the case of antonyms. Positive हो अनि नेगेटिभ चाहियो, this is right.
Excuse me sir.
हजुर।
सर, ग्यारुलसको त सिनोनियम पो होइन र टकेटिभ भनेको त?
हजुर।
सर, यो त सिनोनियम चाहिँ होइन र ग्यारुलसको टकेटिभ त?
ए, सेनोनेम लेख्नु पर्ने, मैले एन्टोनेम लेखेँ माथि, सेनोनेम भनेको थिएँ, एन्टोनेम लेखेको छु है। हो, सेनोनेम हो यो क्वेसनमै मैले सेनोनेम भन्ने, एन्सरमा माथिकै एन्टोनेम, सरी, हो सेनोनेम हो नि त। सरी, यहाँ हेर्नु त, मैले सेनोनेम लेख्न पर्ने एन्टोनेम लेखेको छु, बोल्न चाहिँ सेनोनेम भने अनि फेरि पछाडि गएको छु र म यहाँ एन्टोनेमको मिनिङमा पुगेको छु। सो ओके हो, राइट हो। यो त ग्यारुलस भनेको त के हो त भन्दा पोजिटिभ मिनिङ हो नि, पोजिटिभ नेगेटिभ मिनिङ हो, नेगेटिभ हो यो। ग्यारुलस भनेको त नेगेटिभ हो, किनभने हामी सेनोनेमको कुरा गर्दैछौँ। सो ग्यारुलस भनेको नेगेटिभ हो र हामीलाई टकेटिभ पनि नेगेटिभै हो, राइट। सरी है, बोल्न चाहिँ म है सेनोनेम अफ ग्यारुलस भनेर भन्ने अनि लेख्न र फेरि बोल्न उठ बोलेछु। So it's right. So next, अब एउटा ह्याप्लेस भने मैले ह्याप्लेसको तपाईँले के होला त एउटा hapless, antonym of hapless, antonym of helpless होइन है, ह्याप एचएपी ह्याप्लेस। यो वर्ड हेल्पलेस भन्यो भने त सम्झिन्थ्यो, होइन हेल्पलेस होइन है, hapless, HAPLESS, hapless. Unlucky, option B we have fortunate, fortunate, option C miserable, option D we have that is SAD, sad.
Fortunate.
अब तपाईँले बुझिहाल्नु भयो, कति मजासँग बुझ्नुभयो, कसले भन्नुभयो राइट हो। अनलक्की भनेको लक्कीको नेगेटिभ हो नि त, अनलक्की भयो। यो फर्चुन भनेको पोजिटिभ हो, मिजरेबल राम्रो कुरा होइन, नेगेटिभ हो। स्याड भनेको नि राम्रो कुरा होइन, दुखी भयो, के के छ यो हुनु भन्ने सबै नेगेटिभ हो भने एन्टोनिम्स खोज्नुपर्छ। र यसमा के छ, अड बिकेम the right भनेको थिएँ, त्यो पनि अप्लाई गर्न सकियो हो, अथवा अड बिकेम the right पनि हुन सक्यो, अथवा तपाईँको के भन्छ positive positive positive, if three options are positive, the remaining one is negative, then definitely 99% the option is that. Okay, if all three are negative and one is just confused even whether it is positive or negative, that is odd, then you just write it. Okay, that is the meaning of the words. So antonym of the hapless, that is fortunate है, यो fortunate हो। Next for you is laconic भनेर राखिदिएँ मैले। ल ल्याकोनिक, अहिले भर्खर हामीले के गरेको थियौँ भन्दा ल्याकोनिक है त। अब ल्याकोनिक, अब तपाईँले यहाँ जो दोहोऱ्याउन खोजेको हो क्या मैले, synonym of the word LA होइन, ल्याको सिओ एनआइसी। अब यो एलएसिओएनआइसी ल्याकोनिक, ल्याकोनिक भने अब सेनोनेम खोज्नुपर्छ तपाईँले। Brief, option B, option B wordy, धेरै शब्दै गर्नलाई वर्डलाई ओडी गरे हो। टकेटिभ, टकेटिभ र अप्सन डी is ग्यारुलस। अहिले भर्खर बुझिया छ त अनि ग्यारुलस।
ब्रिफ हो सर।
अब कुरा बुझ्नुभयो? बुझ्नुभयो भाइ? तपाईँलाई ल्याकोनिक भन्ने मिनिङ चाहिँदो रहेछ। Yes, Rejan Dangol. I think you are unfamiliar, but sometime options also help you to get it right. अब तपाईँले रुल थाहा पाउनु हुँदैन थियो भने त so any question queries even to get it right, because we need to apply even to get right, even positive negative Positive prefix, negative prefix, suffix positive, suffix negative, even the part of speech, noun, noun, verb, verb, adverb, adverb, adjective, adjective, rule सबै थाहा पाउनु पऱ्यो क्या। Positive, negative, negative, positive, negative, negative, positive, positive. If you are clear about to get it, then you can write. Okay, brief भनेको के होला? अब ओडी भनेको त धेरै बोल्ने नै कुरा जस्तो हो नि त। ओडबाट ओडी एकदम गफै के, शब्दै शब्दले हान्नु भने यो नेगेटिभ हो मिनिङ। अब टकेटिभ पनि कहिले पोजिटिभ हुन्छ र बोल्नु राम्रो होइन। ग्यारगुलस भनेको त अहिले भर्खर पनि सुनेको छ। अहिले मैले के भन्थेँ तपाईँलाई, ग्यारगुलसकोमा के भनेको थिएँ? टकेटिभ एन्सर भएको थियो भनेपछि अब यो टकेटिभ ग्यारगुलस भनेको नेगेटिभ हो। ग्यारगुलस सेनोनेममा टकेटिभ र टकेटिभ थियो अथवा तपाईँको के थियो, अर्को कुनै ओडी हुन सक्थ्यो भने ग्यारगुलस नेगेटिभ हो भने त ब्रिफ चाहिँ के छ? अब यो अब सबै बोल्ने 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 धेरै बोल्ने भयो नि त्यो। ओडी भनेको शब्द भयो, टकेटिभ बोलेको बोले, ग्यारगुलस भनेको पनि बोलेको बोले। अब ब्रिफ भनेको त कम हो, कम भनेपछि यो पक्कै के हो? यो सब पक्कै कम बोल्नु भने पोजिटिभ हो। र हामी यसलाई ल्याकोनिक भनेको नि पोजिटिभ मान्छौँ because of the synonym word structure. I think you got it. हिजो कसले मलाई भन्नुभएको थियो, विवेक श्रेष्ठ हो कि को हो? विवेक श्रेष्ठ, तपाईँ फिजिकल क्लास पढ्नु भएको छ हिजो जस्तो लाग्थ्यो मलाई।
म डेको हो।
डेको हो। अनि यो पढाइसकेको छ कि पढाएको छैन? मैले त डेमा त पढाएको छैन होइन, पढिसक्नु भएको छ यो?
डेको त अहिले भर्खर सुरु भएको हो यो, नयाँ ब्याच रहेछ एसपी सेभेनको चाहिँ। अनि त्यही।
ल, तपाईँहरू ठिक छ एकदम। सरले, हाम्रो प्रदीप सरले ब्यालेन्स गरिदिनु भएको छ तपाईँहरूलाई सबैलाई। डेमा पढ्नेलाई पनि एकदम यो तपाईँको राइट टाइममा राइट प्लेसमा हुनुहुन्छ, किनभने सबैलाई राखिदिनु भएको छ। मैले पनि रिक्वेस्ट गरिदिएको थिएँ सरलाई, सर सकेसम्म जति सक्नुहुन्छ सबैलाई अनलाइनमा पनि राखिदिनुहोस् है, छुटेकाहरू अब म छुट्टै छुट्टै पढाइदिन्छु भनेको थिएँ। अब हामीले सबैलाई म्याच हुने सेनोनेम्स हो। यो सकेपछि रुल बुक तपाईँसँग बुक छ नि होइन?
छ सर।
बुक छ, तपाईँले हेर्नुभएको छ बुक?
हेरेको छ सर, सबै रहेछ रुल्सहरू यता।
सबै छ भाइ, मैले राखिदिएको छु, मैले लेखिदिएको छु त्यहाँ बुकमै। अनि तपाईँलाई कुनै कन्फ्युज भयो भने हरेकको हेर्नुहोस्, जहाँ कन्फ्युज हुन्छ क्वेसन सोध्नु है, तपाईँहरूको राइट हो, सोध्न सक्ने, सोध्ने अधिकार हो। मैले बुकमा टोटल्ली राखिदिएको छु क्या, जे पढाएको छु, जे रुल लेखेको छु सबै राखिदिएको छु मैले आफैले। सो त्यहाँ हेर्नुहोस् र कुनै कुराहरू कन्फ्युज भयो भने सोध्नुहोस् र तपाईँले नछोड्नुहोस्। डेमा म्यामले पढाउनुहुन्छ होला जस्तो लाग्छ, म्यामले पढाउनु भएको के के छ, नपढाएको म यता पढाइदिन्छु कि। म तपाईँलाई अब स्ट्रेस पढाइदिन्छु यो सक्ने बित्तिकै, स्ट्रेसमा रुल राखिदिएको छु त्यहाँ पनि फेरि, अनि इन्टोनेसन पढाइदिन्छु, वर्ड भोक्याब सेक्सन भयो, इभन the idiom phrase पढाउँछु र भर्बल फ्रेज पढाइदिन्छु म, साउन्ड पनि पढाइदिन्छु म। म्यामले ग्रामर अरू पढाउनु भएको छ भने म यो पढाइदिन्छु र तपाईँ कसैलाई पनि नजुझ्ने तरिकाले पढाउँदैछु र सबैलाई मैले भनिदिएको छु, सरलाई पनि राखिदिनु सर, लिङ्क दिनुहोस्, मैले कोर्स भ्याइदिनु पर्ने हुन्छ भनेर नछोड्नु होला है विवेक है। डेको पनि यहाँ साथीहरू हुनुहुँदैछ, नभए पनि हुनुहुन्छ, त्यो कुरालाई चाहिँ याद गर्नु होला। कतिको सजिलो लागिरहेछ त विवेक, यो रुल अनुसार गर्दाखेरि अहिले अन the स्पोटै कुरा गर्दा?
धेरै सजिलो लागेको छ सर। पहिला यस्तो यो शब्दहरू म सबै टुक्का हान्थेँ क्या, अनि अहिले अलि लजिक बनेको छ।
होइन, नजिक पुग्नु भएको छ, अझै आउँदैछ कुराहरू। र हाम्रो त्यो फेरि जुन अप्ठ्यारो वर्ड हो त्यही नै यसको एन्सर हुन्छ भनेर भन्नुभयो भन्ने थियो हिजोको आइरहनु भएको थियो त्यहाँ इन्स्टिट्युटमा हाम्रोमा, अन्त इन्स्टिट्युट पढेको। हामी त्यसरी गर्दैनौँ, सरल पाठशालामा त्यस्तो कुरै हुँदैन, हामी एकदम जेन्युन कुरा गर्ने हो, जेन्युन कुरै हुन्छ, त्यो जे हो त्यही कुरा गर्ने हो। हामी रुल बनाएको छ, यो हो कि होइन, यो रुल म्याच गर्यो गरेन, यसको एन्सर यो हो कि होइन भनेर चेक गर्नुहोस् क्या, तपाईँलाई डाउट लाग्छ भने क्या हुन्छ। सेनोनिम अफ the लेकोन, अनि तपाईँले हान्नुहोस् ब्रिफ, ओडी, टकेटिभ, गरुलुअस भनेर हान्नुहोस्। अब तपाईँको यो मिल्यो कि मिलेन भन्नुहोस्। अब रिजन के देला छुट्टै छ, तर यो नियममै गर्दा पनि मिल्यो मिलेन याद गर्नुहोस् क्या, त्यसैले चाहिँ हामीलाई सहज हुन्छ, गर्नुपर्ने हुन्छ। सो then next है त, तपाईँको म्यामले पढाइरहनु भयो होला, आर्टिकलहरू पढायो होला है म्यामले, के पढाउनु भएको छ नि त्यो त जे पढाए पनि यी कुराहरू। तपाईँहरूले पढेको च्याप्टर चाहिँ नपढौँ है मैले, किनभने पढेकोलाई उता नि हुन्छ, म फिजिकलमा नि हुन्छ, त्यही भएर नपढेको नपढेको पढाउँदैछु कि। सो अर्को एउटा वर्ड डेबेकल भनेर सोधिदिएँ मैले है त, एन्टोनिम अफ कस्तो कस्तो वर्ड छ यार भाइ, एन्टोनिम अफ हेर्नुहोस् त कति मजाको मजाको वर्ड छ। डेब्याकल भनेर राख्ने, DEBACLE। अब यो वर्ड सुन्नुभएको थियो विवेक कहिले?
छैन सर।
अब हेर्नु, यस्तो गाह्रो वर्डको पनि मिनिङ मिलाइदिइरहेको छ यार, after getting the idea from the rules हो कि। सो डेब्याकल भनेर तपाईँलाई राखिदिएँ मैले। अब हेरौँ त के के हुँदो रहेछ है त। अप्सनमा यस्तो छ, अब सुन्नुभएको छैन, बट डिजास्टर गरेर राखिदिएँ। अप्सन बी तपाईँलाई भिक्ट्री गरेर राखिदिएँ। अप्सन सी तपाईँलाई फेलियर गरेर राखिदिएँ। Option D you have collapse गरिदिएँ। हेर्नुहोस् त, कस्तो नलेखेको, कोल्याप्स। अब भनिदिनुहोस् विवेकले नै, कुन होला त भाइ?
Victory sir.
अब हेर्नु न, कति आनन्द भएन तपाईँलाई? कस्तो रुलले कहाँ म्याच गरे गरेन भन्नुहोस् त। डिजास्टर भनेको त what you know the danger, what verge of डिस्ट्रक्सनसँग relate हो। फेलियर भनेको नि राम्रो कुरै होइन, सक्सेसको होइन, फेलियर हो। कोल्याप्स भनेको त definitely this is not the right, it also gives you negative meaning. So A negative, D also negative, and option A is also negative, option B is positive. It means if three are negative, definitely the remaining are the odd became the right because of this rule. Yes, you got it? हेर्नुहोस् न पहिला ल।
Yes sir.
अब डेफिनेटली बी हो त भाइ। तपाईँले यो डेब्याकल भन्ने वर्डको अब तपाईँले के बुझ्नुभयो? यो पनि बुझ्नु होला है। यहाँ मात्रै एन्सर मिलेर होइन, ओ डेब्याकल भनेको त भिक्ट्री रहेछ, वर्ड पनि थाहा पाउनु पऱ्यो क्या। That is the benefit that you only after getting the idea from the synonym and antonym, that is also taken as vocab पनि भयो नि त। डेब्याकलको मिनिङ तपाईँलाई चाहियो भने भिक्ट्री रहेछ त, यस, विन रहेछ। So that is the case of vocab section पनि काम गर्यो। अब अर्को एउटा दिएँ मैले त्यस्तै अर्को वर्ड तपाईँलाई, क्याजुअल भनेर। यो वर्ड चाहिँ सोधिरहेको छ है, मैले चाहिँ एकदम याद गरिरहेको छु, इभन the मक टेस्टमा पनि आएको छ। अब एन्टोनिम भयो, मैले एउटा एन्टोनिम अर्को सेनोनेम गर्छु है। सेनोनेम अफ, अब हेर्नुहोस् त।
Excuse me sir.
हजुर।
सर, अपारेन्ट भन्ने गरौँ न एउटा।
हुन्छ। यो लेखिहालेँ, यसको कुरा गरौँ भन्ने हुन्छ भाइ। क्याजुअल भनेर लेखेँ मैले। Option B insult, option C force, option D threaten भनेर लेखिदिएँ मैले। अब हेर्नुहोस् त, यसको के होला तपाईँले ल भन्नुहोस्।
सर, अप्सन ए होला सर।
कोट।
अब हेर्नुहोस्, फोर्स, थ्रेटेन। अब हेर्नु न, त्यो तपाईँले के भन्नुभएको थियो अरे? एपेरेन्ट अरे?
Yes sir.
Question भन्नु न नभए मलाई क्वेसन एन्ड एन्सर नि भन्नुहोस्, अप्सन नि भन्नुहोस् न।
सर, क्वेसन एपेरेन्टको सिनोनियम अनि अप्सन चाहिँ रिलक्टेन्ट, अनविलिङ, अभियस र डार्क।
एपेरेन्ट होइन, बुकमा छ होला क्वेसन, कतिमा छ, कतै छ नम्बर?
Yes sir.
Number भन्नुहोस् त।
Sir, question number 19.
ए, क्वेसन नम्बर 9, पेज नम्बर कति भयो?
Sir, page number 552.
ल है त, पेज नम्बर 552, APPARENT। यसको अहिले कुरा गर्छु है म। यो भाइले सोध्नुभयो, यसको लागि के सोधे? सेनोनेम हो?
Yes sir.
सेनोनेम है त। एस भनेको सेनोनेम खोज्ने है त। अप्सन एमा के छ? Reluctant, yes.
Yes sir.
Reluctant. Option B, option B तपाईँसँग छ अनविलिङ, अनविलिङ। अप्सन सी छ you have के छ? ओभियस। र अप्सन डी छ you have dark छ। अब हेर्नुहोस् त, अब तपाईँले के गर्नु भन्दा, ल हेर्नुहोस्, अब के होला त यसको एन्सर भनेर खोज्न पर्ने हुन्छ ल।
अभियस जस्तो लाग्यो।
एपेरेन्ट भनेको अनविलिङ नेगेटिभ हो। अब सुन्नुहोस् है, मैले यहाँ दुईवटा नेगेटिभ राखिदिइसकेँ। अब तपाईँलाई कोही कोही बेला यस्तो आइदिन सक्छ, ओभियस आयो एउटा, एउटा रिलक्टेन्ट आयो। अब यो दुईटामा कन्फ्युज छ, हो यो हो कि यो दुईटा त गइसके। तपाईँले एउटा आइडिया अझ लेख्न छुट्यो होला मैले, तपाईँले दुईवटालाई 50-50 गराएर दुईवटा नराम्रा वर्डहरू छ भने त्यसलाई फालिदिने, किक आउट गरिदिने, त्यसलाई स्किप गरिदिने अथवा त्यसलाई क्रस गरिदिने के, त्यो पनि एउटा रुल हो। क्रस, यो दुईवटा क्रस भयो भने अब तपाईँ doubt on A and C, that means reluctant or obvious. अब एपेरेन्ट भनेको तपाईँले क्लियर हो कि होइन, एपेरेन्ट अथवा सिन हो कि होइन। अब रिलक्टेन्ट भनेको नि त पोजिटिभ त पोजिटिभ मिनिङ हो। यस सुदीप सर?
Yes sir.
तर अब यो कुरामा के गर्नु पर्यो भन्दा तपाईँले एपेरेन्ट भनेको त तपाईँलाई क्लियर प्रष्ट भन्ने हो नि त मिनिङ। यो वर्ड त सिम्पल छ, त्यो सिम्पल केसमा थाहा पाउनु भयो भने त डेफिनेटली तपाईँले यही थाहा पाउनुहुन्छ, यही लाउनुहुन्छ। थाहा भएन भने अब यो नाउन हो कि होइन, यो एडजेक्टिभ हो कि होइन, त्यो जाने। त्यो पनि थाहा भएन भने के गर्ने, पोजिटिभ नेगेटिभमा जाने। त्यो पनि भएन भने तपाईँले के गर्नुपर्ने हुन्छ भने सफिक्स र प्रिफिक्सको पनि कुरा गर्नुपर्ने हुन्छ। अब जानुहोस् हेर्नुहोस्, सफिक्स प्रिफिक्समा नि छ कि छैन, त्यो पनि होइन, पोजिटिभ नेगेटिभ सफिक्स प्रिफिक्स हो कि होइन त्यो याद गर्ने। अब त्यो पनि भएन भने के गर्न सकिन्छ, हामीले ग्रिक वर्डमा जाने र त्यसको अड बिकेम पनि गर्न सकिन्छ, अथवा के गर्न सक्ने भयो अर्को, तपाईँले पार्ट अफ स्पिच प्रयोग गर्न सक्ने भयो। सो यसको अब एन्सर के भयो त सुदीप सर, तपाईँको क्वेसन के थियो ल भन्नुहोस् न।
सर यो उसमा उबाट हेऱ्यो भने, एडजेक्टिभबाट हेऱ्यो भने त रिलक्टेन्ट पनि एडजेक्टिभ भयो, अभियस पनि भयो नि त। अनि एपेरेन्ट भनेको प्रिफिक्स हेऱ्यो भने एप भन्ने प्रिफिक्सै भेटिनँ कि, त्यही भएर।
ए यस्तो हो भाइले, त्यही भएर मैले तपाईँको क्वेसन त मलाई सोध्नुभयो के थियो क्वेसन भनेर सोधिदिएको कारण के भने के बुझ्नुभयो र के सोध्नुभयो भन्ने हो। अब यस्तो हुन्छ भाइ, अब कुनै वर्डले अब यो एपेरेन्ट भनेर अब तपाईँ 50-50 लागेको छ भने तपाईँलाई लाग्छ एन्टी एन्टी होला। एपेरेन्ट भनेको त तपाईँलाई रिलक्टेन्ट भनेको त कस्तो हो नि, एपेरेन्टको ओबियस भन्दा रिलक्टेन्ट भनेको त, रिलक्टेन्टको मिनिङ थाहा छ तपाईँलाई?
Yes sir.
के हुन्छ यसको मिनिङ ल भन्नुहोस् त।
सर अनविलिङली, अप्सन बी नै हो, सेम हो।
अप्सन
बी, मन नहुँदा नहुँदै त्यो अप्सन बी।
त्यो भएपछि अब हेर्नु न, त्यही भएर यसले पनि पोजिटिभ त दिन्छ नेगेटिभ दिन्छ भने तपाईँले थाहा पाउनु भएन। अब यसको मिनिङ तपाईँलाई थाहा छ यो नै हो जस्तो लाग्छ, अथवा तपाईँले यसको क्लियर हुनु भएन भने त के हुन्छ, गलत हुन्छ। अब यसको मिनिङ नै थाहा छ अथवा एपेरेन्ट भनेको त वास्तवमा क्लियर हो होइन, भिभिड भन्ने मिनिङ पनि आउन सक्छ नि त। भिभिड, यस सुन्नुभएको छ, भिभिड भनेको क्लियर होइन? भिभिड भिभिड भन्ने वर्ड नि थाहा हुनु पर्यो।
थाहा भएन सर। सर भिभिड भनेको त मधुरो होइन र?
भिभिड भनेको मधुरो होला, हो र?
कि क्लियर? भिभिड भनेको त हल्का मजाले
क्लियर हो नि, भिभिड इमेजेस भन्छ नि, what vivid images that is in the time of rising or the सनसेटमा कुरा होला, अथवा सनराइजको टाइममा भिभिड इमेजेस भन्छ नि, क्लियर इमेज हो कि। भिभिड भनेको थाहा छैन नि, क्लियर है। ओबियस भनेर अब एडजेक्टिभ खोजेर पनि भएन। रिलक्टेन्ट भनेको कस्तो भयो नि, त्यसलाई अनविलिङ जस्तो हो। ओबियस भनेको मिनिङ के हो थाहा छ? ल भन्नु त, क्लियर होइन हो सुदीप सर?
Yes sir.
Is right. अब यसको र यसको मिनिङ म्याच गराउँदा तपाईँलाई त्यति कति रिलक्टेन्ट भनेको is a very good example, reluctant example पनि हुन सक्ला अथवा केही वर्ड आउन सक्छ त्यसलाई। त्यो भएन भने के गर्ने भनेको थिएँ मैले, थाहा छ? कन्टेक्चुअलाइज गर्नुहोस् भनेको थिएँ नि, याद छ? मिनिङ रुल थाहा छ? रुल नम्बर कतिमा राखेको थिएँ भने check the meaning or connect the word with context, contextualize गर्नुहोस् भनेको थिएँ। सबै रुलमा टेकेर आएको छ क्या वर्डहरू सबै के। त्यो भएन भने तपाईँलाई अनफेमिलियर छ भने त्यसलाई ब्रेकडाउन गर्नुहोस् भनेको थिएँ हो। अब यो कन्टेक्चुअलाइज गर्दाखेरि रिलक्टेन्टको मिनिङले त एपेरेन्टलाई कनेक्टै गर्दैन के, कन्टेक्चुअलाइज गर्दा टेक्स्टलाई। त्यो हो वर्ड पोजिटिभ दिएको छ, but it is not right, it is not a very contextual meaning for the case of reluctant even to give the same meaning like apparent. त्यसपछि हामीले नौवटा रुल छ, नौवटा रुल बाहेक अन्त जाँदै जाँदैन, त्यो 200% हो, म त्यति ग्यारेन्टी दिन्छु, वारेन्टी दिन्छु। भनेपछि यो रिलक्टेन्ट त त्यति क्लोज आउँदैन, even it gives the meaning positive आ जस्तो लाग्ला, but it is not. Yes, यो पोजिटिभ होइन, पोजिटिभ वर्ड होइन, अनविलिङकै मिनिङ आउँछ। अब यो मिनिङलाई तपाईँले गएर कन्टेक्चुअलाइज गर्नुभयो भने यो मिनिङले एपेरेन्टलाई हान्दै हान्दैन, टचै गर्दैन भनेपछि definitely in the rule of 7 or 8 or 9मा थियो, check the meaning of the word or connect the word with context or contextualize, then after you will get the meaning and this is right, option C is right हुन्छ कि। त्यो एउटा कुरा हो। हामीसँग टाइम पनि अब मेरो मोबाइलमा पनि त्यस्तै भयो होला, टाइम 1 आवर्सको लिएको, सो it's fine. अब भन्नुहोस्, आजलाई यति नै हो। केही कुरा छ नबुझेको भने, विवेकहरू जस्ता नयाँ स्टुडेन्टहरू कसैको छ भने भन्नुहोस्। हामी भोलि अर्को च्याप्टर पढ्नेछौँ। Only this much for today.
भोलि कुन च्याप्टर पढ्ने हो सर?
हर्षितले भन्नुभयो। अब यसमा केही छ भने अब यति, यो त जति गऱ्यो त्यति प्र्याक्टिस हो, मैले त्यहाँ राखिदिएको छु। भोलि हामी स्ट्रेस पढौँ कि भन्ने लागेको छ कि।
ए।
स्ट्रेस पढ्ने, स्ट्रेसमा पनि मैले राखेको छु। स्ट्रेस पनि यस्तो तपाईँलाई मैले उ पढाएँ पढाएन, सिभी सिभिसी रुल भनेको पढाइ पढाएन, नपढाएको भए त्यो पढाएर बल्ल स्ट्रेस पढाउनुपर्छ। पढाएको छ भने it's fine. पढाएँ सुदीप sir? We discuss about the CVC, syllable structure pattern पढाए पढाएन? नपढाएको भए भोलि 20 मिनट जति त्यो पढेर स्ट्रेस पढ्ने। स्ट्रेसलाई भोलि र पर्सिमा सकाइदिन्छु म। अनि त्यसपछि हामी जान्छौँ इडियम फ्रेजेस। लगभग म
पढाउनु भएको छैन जस्तो लाग्छ सर।
हो, 5देखि 6 दिनको क्लास भयो भने म इङ्ग्लिसको सकिदिन्छु है। सिएसआइटी र आइओईको पाँचवटादेखि छवटा पिरियड भयो भने सरलाई, हाम्रो प्रदीप सरहरूले म्यानेज गरिदिनु भयो भने म सकाइदिन्छु है अनलाइनको। किनभने अब पाँच छवटा पिरियडमा सक्नै पर्ने छ। अरू लगभग सकिसकेको छ ग्रामर सेक्सनहरू सबै। अब एउटा स्ट्रेस।
सर हाम्रो एक्जाम कहिलेसम्म हुन्छ जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर। मलाई त थाहा छैन है भाइ, प्रदीप सरलाई सोध्नु, प्रदीप सरलाई थाहा हुन्छ।
हस् सर।
सर हुनुहुन्छ होला, प्रदीप सर, सरसँग कुरा गर्नुहोस् र मैले सरलाई पनि भन्छु, भोलि पनि फिजिकल क्लास पनि भन्छु। तपाईँहरू बिहान अनलाइन नजिकै बस्नुहुन्छ भने अनलाइनभन्दा फिजिकलमै नै आउनुहोस् न, के फरक पऱ्यो र? अब कोर्स सकिन फिजिकलमा एड गर्नुहोस् अनि आउनु न, राम्रै हुन्छ झन्। फिजिकल आएको स्टुडेन्टहरू फिजिकल एडमिसन भएको छ तर नआउनु, न घर नबस्नु है, आउनु है। अनलाइनमा अब छुटेकाहरू र मेन मेन कुरा गर्ने हो। So only this much for today, thank you. म आउट भएँ है त। सो भोलि म स्ट्रेस पढाउँछु है, आउनुहोस् है सबैले।
हस् सर। सर, त्यो भोलिको इक्जामको बारेमा भनिदिनु नि थोरै।
हेलो सर।
गइसक्नु भयो क्या?
सर हुनुहुन्न जस्तो छ।